मेरो काम नै खेलकुदका पुराना ऐतिहासिक दस्तावेजहरू नयाँ पुस्तामाझ पस्किने हो। आज फेरि यस्तै एउटा लेजेन्डरी स्टोरीको साथमा म आइसकेको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर अनि कमेन्ट्स पनि। इतिहासमै पहिलो पटक सन् 2014मा नेपालले टी20 विश्वकपमा हङकङ, बङ्गलादेश र अफगानिस्तानसँग कम्पिट गरेको थियो। नेपाल बङ्गलादेशसँग हारेको थियो भने अफगानिस्तान र हङकङलाई हराएको थियो। नेट रन रेटका आधारमा मात्रै नेपाल अघिल्लो चरणमा पुग्न असफल भएको थियो। हाल क्यानका सचिव तथा तत्कालीन कप्तान पारस खड्काको नेतृत्वको राष्ट्रिय टोलीले टी20 विश्वकप खेल्दा नेपाली क्रिकेटले एउटा नयाँ अध्यायको, नयाँ युगको सुरुवात गरेको थियो। त्यसबेला नेपालले गरेको प्रभावशाली प्रदर्शन र नेपालको क्रिकेट क्रेज देखेर सारा क्रिकेटिङ वर्ल्ड नै मन्त्रमुग्ध पनि बनेको थियो। आउनुहोस् निस्क्यौँ एउटा अविस्मरणीय यात्रामा। यस यात्रामा नेपाली क्रिकेटको मुहार फेरेको, आम नेपाली जनतालाई क्रिकेटसँग जोडेको त्यो गोल्डेन जेनेरेसनको कुरा गरौँ। सम्झ्यौँ हाम्रा लेजेन्ड्सहरूलाई, जसको अथक मेहनत र समर्पणले नै आजको पुस्ताले अहिलेको क्रिकेट देख्न पाएको छ, हेर्न पाएको छ। यो कथालाई नेपाली क्रिकेटको पौराणिक कथा मान्दा हुन्छ, किनकि यो कथा आउने कैयौँ शताब्दीसम्म पनि नेपाली क्रिकेटले याद गरिरहनेछ। यो कथा हो सन् 2014को विश्वकपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको। यो कथालाई म केही खण्डमा विभाजन गर्नेछु, किनकि सगरमाथाको चुचुरोमा पहिला झण्डा गाड्नु पूर्व तपाईँले आधार शिविरमा कस्तो तयारी गर्नुभएको थियो भन्ने कुराले सबैभन्दा ठुलो महत्त्व राख्दछ। The baseline, how to play. यहाँनिर म स्पष्ट पार्न चाहन्छु, म तपाईँहरूलाई धेरै पुरानो समयमा लैजाने छैन। सन् 2014को विश्वकप छनौटको कहानी भएको हुँदा त्यही सेरोफेरोमा नै म तपाईँहरूलाई घुमाउनेछु। सो हाम्रो स्टोरीको बेसलाइन रहनेछ सन् 2000 पछिको दशकहरू। आजभन्दा 23 वर्ष अघि सन् 2001को एसिसी अन्डर 19 एसिया कपमा नेपाली टिम सम्हाल्न काठमाडौँ ओर्लिएका थिए श्रीलङ्काबाट रोय लुक डायस। सुरुवाती वर्षहरूमा यसै प्रतियोगितालाई युथ एसिया कप भनेर खेलिन्थ्यो। काठमाडौँ ओर्लिँदा सुरुमा एक महिनाको लागि करार सम्झौता गरेका रोय डायस नेपाली भूमिमा झन्डै 10 वर्षपछि। यदि नेपाली अन्तर्राष्ट्रिय क्रिकेटको आधारशिला खडा गर्ने श्रेय कसैलाई सबैभन्दा धेरै जान्छ भने उनी हुन् रोय लुक डायस। तपाईँले पुराना क्रिकेट जानकारहरूसँग सोध्नुभयो भने पनि थाहा पाउन सक्नुहुन्छ, दशक अघिसम्म राम्ररी बल र ब्याट समाउन नजान्ने नेपाली हातहरूलाई उमेर समूहको विश्वकपसम्म पुर्याउनमा डायसको योगदान नेपाली क्रिकेट रहेसम्म नेपालले बिर्सिने छैन। उनी युथ लेभलको क्रिकेटलाई विशेष ध्यान दिन्थे। बेसिक राम्रो भएन भने ठूलो लेभलमा कम्पिट गर्न गाह्रो हुने बुझेका डायसले नै नेपाललाई पहिलो पटक नै अन्डर 19 एसिसी च्याम्पियन नै बनाए। त्यति मात्र होइन, त्यही टोली अन्डर 19 विश्वकपमा छनौट पनि भयो। त्यति बेलाको नेपाली क्रिकेटको पुस्तामा विनोद दास कप्तान थिए। त्यो नेपाली क्रिकेटको पहिलो अन्तर्राष्ट्रिय उपाधि समेत थियो। कनिष्क चौकाई, पारस खड्का, शक्ति गौचन, शरद पेशवाकर, वरदान चालिसे, मन्जित श्रेष्ठ, बसन्त रेग्मी लगायतका खेलाडीहरू त्यो स्क्वाडमा थिए। यो पुस्तालाई नै नेपाली क्रिकेटको आधार पुस्ता भन्ने गरिन्छ। अनि मात्र त हो नेपाली क्रिकेटको जग बलियो बन्दै गएको। डायसकै प्रशिक्षणमा नेपाल सन् 2004को एसिसी ट्रफीको उपविजेता समेत बनेको थियो। नेपालको अन्डर 19 टोलीले उनकै प्रशिक्षणमा सन् 2006मा आइसिसी विश्वकप प्लेट च्याम्पियनसिप जितेको कसले बिर्सिन सक्छ र? न्युजिल्यान्डमा भएको विश्वकपमा नेपालको प्रदर्शन विश्व क्रिकेटकै लागि आश्चर्यभन्दा कम थिएन। त्यो बेला प्लेट च्याम्पियन हुनुअघि नेपालले बलिया पाकिस्तान र बङ्गलादेशको विश्वकप यात्रामा फुल स्टप पनि लगाएको थियो। त्यसले डायससँगै नेपाली क्रिकेटको भाग्य पनि फेर्यो। त्यसपछि नेपालले कहिले पछाडि फर्केर हेर्नु परेन। डायसको नेतृत्वमा नेपालले विश्व क्रिकेटमा राम्रो सम्भावना बोकेको देशका रूपमा आफूलाई स्थापित गर्यो। जायन्ट किलरको छवि बनायो। अन्डर 19 वर्ल्ड कपमा नेपालले प्रभावशाली प्रदर्शन गरेपछि क्यानले नै डायसलाई नेपालमै बस्न प्रस्ताव गर्छ। उनीहरूले पछि सिनियर र जुनियर टिम दुवैलाई एकै साथ सम्हाले। नेपाल सन् 2008को संस्करणमा पनि प्लेट फाइनल पुगेको थियो, तर वेस्ट इन्डिजलाई हराउन भने सकेन। त्यही संस्करण त हो जहाँ विराट कोहली क्याप्टेन रहेका भारतले नै जितेको थियो त्यो उपाधि, जुन टिममा रविन्द्र जडेजा, मनिष पाण्डेहरू थिए। नेपाललाई आफ्नो दोस्रो घर भन्ने डायसको एरामा उनको महत्त्वपूर्ण विशेषता के रह्यो भने उनले युवा खेलाडीहरूको प्रतिभालाई मजाले उजागर गरिदिन्थे, जसको परिणामस्वरूप नेपालले अहिलेसम्म खेलेका 7वटा अन्डर 19 वर्ल्ड कपहरूमध्ये 4 पल्ट त रोय डायसले नै नेपाली टिमलाई ओह्रालेका छन् अन्डर 19 वर्ल्ड कपमा। डायस गएपछिको एक दशकमा नेपाल दुई दुई वर्षमा हुने अन्डर 19 विश्वकपमा दुईपल्ट मात्र छनौट भएको छ। डायस आएपछि भने युथ लेभलमा शरद पेशवाकर, शक्ति गौचन, बसन्त रेग्मी, ज्ञानेन्द्र मल्ल, परेश लोहनी र मेहबुब आलम अनि राहुल विश्वकर्मा, सञ्जन रेग्मी, लाक्पा लामा, मनोज कटवाल, धीरेन्द्र चन्द, आकाश गुप्ता, सुभाष खकुरेल, सागर पुन जस्ता खेलाडीहरू उदाए र चम्किए पनि। त्यही टिमका अधिकांश युवा खेलाडीहरू नै पछि सिनियर राष्ट्रिय क्रिकेट टोलीमा पनि आए।
उता सिनियरतर्फ भने नेपाल केही स्ट्रगलिङ फेजमा थियो, तर डायसले सन् 2010मा आइसिसी डिभिजन 5को उपाधि दिलाएका थिए। बस यही थियो इन्सेप्सन एउटा अध्यायको, एउटा सपनाको। रोय डायसले बनाएको बेसलाइनमा टेकेर नै नेपालले विश्वकपको त्यो सपना बुन्न सक्यो। तर उनले सिनियर टिमलाई डिभिजन 3मा पनि उकाल्न सकेनन्। उनको 10 वर्षले नेपाली क्रिकेटलाई खेल्न र कम्पिट गर्न मजाले सिकायो। जब सन् 2010मा उनी नेपाल छाडेर आफ्नो देश गए, त्यो पुरा दशकलाई नेपाली क्रिकेटले डायस डेकेड भनेर सम्झिन्छ। अन्तिम प्रतियोगिताको रूपमा कन्छौमा भएको 16th एसियाडमा नेपाली टिम सम्हालेका डायस सन् 2010को डिसेम्बरमा 10 वर्षपछि जिम्मेवारी मुक्त भएर अन्ततः आफ्नो देश फर्किए। The Challengers, how to win. त्यो बेला क्यानमा अध्यक्ष विनयराज पाण्डे थिए। रोय डायस नेपालबाट बिदा हुने भएपछि पाण्डे एउटा राम्रा प्रशिक्षकको खोजीमा लागे। खेल्न जानेको टिमलाई अब जित्न जान्ने पनि बनाउनु थियो। त्यसको लागि मोडर्न क्रिकेटको विशेषज्ञता भएको प्रशिक्षकको आवश्यकता थियो र इकोनोमिकल्ली पनि जो अफोर्डेबल नै होस्। त्यसको लागि पाण्डेले अर्का श्रीलङ्कन पुबुदु दशानायकलाई प्रस्ताव गरे। सन् 2011मा पुबुदु 6 महिनाको सम्झौतामा राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक बनेर नेपाल आए। नेपाल आउनु अघि उनले क्यानाडाको टिमलाई विश्वकपको तयारी गराउँदै थिए। आउने बित्तिकै उनले विश्वासको साथमा भनेका थिए, नेपाल विश्वकप खेल्न सक्षम राष्ट्र हो, सो आशा गरौँ नेपालले चाँडै विश्वकप खेल्नेछ। त्यो बेला धेरैले पत्याएनन्, हाँसोमा उडाए उनको भनाई, डिभिजन 4मा हल्लिरहेको टिम कसरी खेल्न सक्छ विश्वकप? तर आउने 2 वर्षले भने फरक कहानी लेख्दै थियो। त्यो समय राष्ट्रिय टोलीमा उपाधि खडेरी थियो। सन् 2006मा ACC fast track countries tournament जितेको नेपालले आइसिसीले आयोजना गर्ने प्रतियोगिताको एकमात्र उपाधिको रूपमा त्यही सन् 2010को डिभिजन 5को उपाधि जितेको नै थियो। डायस एरामा नेपाली ब्याट्सम्यानहरूको रन बनाउन नसक्ने रोग पुरानै थियो। 200 रनको लक्ष्य पछ्याएको समाचारहरू बिरलै मात्र सुनिन्थ्यो। गतिलो बलिङ त हुन्थ्यो, तर कुनै पनि खेलमा राम्रो ब्याटिङ गर्न नसक्दा नै सन् 2010को डिभिजन 4 क्रिकेटमा तेस्रो स्थानमै समेटिएर नेपाल डिभिजन 3मा उक्लन असफल भएको थियो। तर कठिन परिस्थितिमा नेपाली टोली सम्हाल्न आइपुगेका पुबुदु दशानायकेसँग प्रोजेक्ट र रोडम्याप भने क्लियर थियो। उनी नेपाललाई एक दिवसीय मान्यता दिलाउन र विश्वकप खेलाउन चाहन्थे। केही वर्ष अगाडि नै पारस खड्का क्याप्टेन भइसकेका थिए। प्रदीप ऐरी, पृथु बास्कोटा, विनोद भण्डारी, चन्द्र साउद, अनिल मण्डल, अमृत भट्टराई जस्ता युवा खेलाडीहरू अब थपिएका थिए सिनियर स्क्वाडमा। सन् 2012को वर्ल्ड क्रिकेट लिग डिभिजन 4 पुबुदोको लागि पहिलो खुड्किला बनेर आयो। सेप्टेम्बरको महिना पारस खड्काको कप्तानीमा युवा टोली लिएर उनी मलेसिया गए। डिभिजन 4 जित्नै पर्ने थियो। घरेलु टिम मलेसिया, युएसए केही बलिया थिए भने सिङ्गापुर, तान्जानिया, डेनमार्क जस्ता देशहरू खासै राम्रा नभए पनि नेपाललाई सधैँ झैँ आफ्नो ब्याटिङको चिन्ता छँदै थियो। लामो इनिङ खेल्न सक्ने ब्याटरहरू चाहिन्थे। यहाँ एउटा ब्याक स्टोरी छ। सन् 2010मा डिभिजन 5 खेल्नु अगाडि नेपालले अमेरिका विरुद्ध प्र्याक्टिस म्याच खेल्दै थियो। एकजना लुकुरे केटा विकेट किपर सुभाष खकुरेल त्यो बेला नयाँ थिए, एज लेभलमै थिए उनी। प्र्याक्टिस म्याचमा उनले चान्स पाए। आक्रामक ब्याटिङ गरेर अमेरिकाको अगेन्स्टमा 34 बलमा 53 रन बनाइदिए। नजिकैबाट यो सबै हेरिरहेका अमेरिकी प्रशिक्षक क्लेटन ल्याम्बर्ट सुभाष खकुरेल नेपाली टोलीमा परेका चाहिँ छैनन् भन्ने थाहा पाएर छक्क परेछन्। उनको ब्याटिङ हेरेका ल्याम्बर्टले पछि भनेका पनि थिए कि सुभाषलाई नेसनल क्याप जित्न धेरै समय चाहिँ लाग्ने छैन। वास्तवमै उनको लागि धेरै समय लागेन। प्रशिक्षक पुबुदु दासनायकको प्रवेशसँगै छनौट नीतिमा उनले धेरै परिवर्तन ल्याए, जसले धेरैलाई आश्चर्यमा पनि पारेको थियो। त्यो समय टोलीमा नयाँ अनुहार समावेश गर्ने प्रशिक्षकको नीतिले सुभाषको त्यो सपना पूरा भयो। हो, राष्ट्रिय जर्सी लगाउने सपना। ल्याम्बर्टले प्रेडिक्ट गरेको 2 वर्षपछि सन् 2012को डिभिजन 4मा महत्त्वपूर्ण खेल अमेरिका विरुद्ध, त्यही खेलमा 115 रनको उनले शतक प्रहार गरे र फाइनलमा फेरि त्यही अमेरिका विरुद्ध 40 रन not out पनि बनाए सुभाष खकुरेलले र नेपाललाई टाइटल दिलाउन सफल भए। डिभिजन 4मा नेपालको लागि बसन्त रेग्मीले 6 खेलमा 21 विकेट लिएर प्लेयर अफ the series पनि घोषित भए र यसरी नेपाल उक्लियो अब डिभिजन 3मा।